फिल्म बोल्ने हो नि त। फिल्म यति राम्रो भनिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो क्या हामीलाई। हाम्रो मेन कस्तो लाग्यो, कस्तो लाग्यो?
एकदम राम्रो। आकाशजी
वाह, thank you,
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
मुभीमा के कुरा मन पर्यो हजुरहरूलाई?
thank you.
तपाईँले मन पर्यो।
फिल्म राम्रो लाग्यो होइन, तर कस्तो भने अलिक कमेडी कलाकार होइन, तर अलिकति फरक सिनारियो देखेको, तर खुसी लाग्यो है, जस राम्रो लाग्यो मलाई।
हजुर हजुर हजुर
पहिला कमेडी तर लास्टमा सिरियस, पैसा असुल चाहिँ भयो, लास्टमा ट्विस्ट रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो।
पैसा असुल भयो?
हजुर, thank you.
रुवाउने पनि रहेछ भन्ने कुरा। अब यहाँ के भइरहेछ भने निस्किने बेला चाहिँ रोएर निस्किया भएर त्यो हँसाएको चाहिँ बिर्सिया नि हुन्छ कति चाहिँ।
के भन्नुहुन्छ तपाईँहरू?
हामी माग्ने भनेर चिन्छौँ नि त।
हो, फिल्म बोल्ने हो नि त। फिल्म यति राम्रो भनिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो क्या हामीलाई। हाम्रो मेहनतलाई मन पराइदिनु भएको छ, अब कामलाई एप्रिसिएट गरिदिनु भएको छ, त्यही नै हो सबभन्दा ठुलो कुरा नै।
हिजोबाट मुभी अल नेपाल रिलिज भयो होइन, आज दोस्रो दिन, यो दोस्रो दिनमै प्रेम यो रामकहानी 2 बन्छ भन्ने कुरा आइरहेको छ न्युजहरूमा, के हो यो कुरा?
हजुर होइन, अब सबैको आफ्नो माया हो होइन। रामकहानीलाई धेरै माया गरिदिनु, अझै रामकहानीभन्दा अझै राम्रो ल्याउने कोसिस गर्नेछौँ। यसरी गर्दै गर्दै जाने त हो नि, त्यही त।
जस्तो दोस्रो बन्छ भन्ने कुरा छ,
ए होइन, त्यस्तो त हाम्रो प्लानिङै छैन होइन छ।
हजुर,
यहाँ हो फेरि दोस्रो बन्यो भने त उहाँ हो, उहाँ भएन भने चाहिँ दोस्रो भन्दैन।
के हो दाइ दोस्रो बन्ने भन्ने कुरा आइरहेछ,
अब अहिले यस विषयमा बोल्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ पार्टीगत बैठक नबसिकन हाम्रो केन्द्रीय कमिटीको बैठक बसेपछि अनि हामी चाहिँ त्यसमा चाहिँ
ठुलो मिटिङ।
कहिले बस्नुहुन्छ बैठक? कहिले
पार्टीगत धारणाहरू सार्वजनिक पछि होलान् होइन, अहिले त्यस्तो बोल्न मिल्दैन।
फेरि सुकेल भन्ने बित्तिकै अभियसली हाम्रो जेमा फर्स्टमा मन पराउनु त उहाँलाई हेर्नु हुन्छ नि त। अनि फेरि हाम्रो टिमअपै भएन भने त त्यो सुकेलको मजा पनि आउँदैन, त्यही नै हो।
जस्तो मन पनि पराइरहनु भएको छ इन्टरभ्युजहरूमा पनि हामी कमेन्ट्सहरू हेरेको हुन्छौँ होइन, यहाँ पनि रुचाइदिनु भएको छ तपाईँको जोडीलाई जस्तो, अनि त्यही भएर पनि अब दर्शकहरूको लागि पनि दर्शकहरू पनि के भन्नुभएको छ भने यो पूजा र आकाशको जोडी होइन, फेरि अर्को मुभीमा पनि देख्न पाउनुहुन्थ्यो, रामकहानी 2 बन्ने हुन्थ्यो भनेर
होइन, जोडीमा होला अरू फिल्म होइन, तर यो टिम रामकहानी नै हाम्रो टिम भयो भने बन्छ, टिमै भएन भने चाहिँ बन्दैन। त्यही हो।
जस्तो यो टिमहरू चाहिँ हुनुपर्छ।
यो टिम हुनैपर्छ।
के छ माग्ने दाइ विचार?
त्यस विषयमा चाहिँ नि
बैठक बस्नुपर्छ।
बैठक बस्नुपर्छ,
होइन, बैठकको कुरा नगर्नु न, बैठक भनेर त पछि बस्नु न, अहिलेको कुरा
त्यही भएर आफ्नो मनको कुरा भन्नु भनेको।
मनको कुरा नै त्यही हो, मनले मात्रै मनले पनि हावामा बोलेर भएन होइन। बैठक केन्द्रीय कमिटीको बैठक नबसिकन मैले चाहिँ हुन्छ या हुँदैन या के कसो भनेर भन्न मिल्दैन। तर मलाई जहाँसम्म लाग्छ अब यो
बन्छ।
भएसम्म म नभए पनि म जस्तै अनुहार पऱ्याए एउटा खोजेर ल्याएर भए पनि टु चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। किनभने दर्शकको चाहना, यो दर्शकको भिड अहिले यो आइरहेको देख्दाखेरि चाहिँ नि किन रामकहानी 2 किन नबनाउने होइन। अब ठिक म भइन भनेदेखि
तपाईँको नजरमा चाहिँ भनिदिनुहोस् न, पूजा र आकाशको जोडीलाई पर्दामा कस्तो देखिरहेको छ?
आमामामामा यस्तो सलिड जोडी त अहिलेसम्म मैले कहीँ देखाएको पनि थिएन होइन। बबालै छ कि पुरै बबाल देखिएको छ, त्यो सुहाउँछ हो जसो।
दाइ, तपाईँको सुरुदेखि नै पारिश्रमिकको चर्चा चलिरहेको थियो होइन, यो पारिश्रमिक लिएको जति काम गरेछ छैन, कस्तो दर्शकबाट के पाउनु भएको छ यो चाहिँ?
हजुर हजुर, अहिले पनि फेरि के अब अहिले मैले यो चलचित्र हेर्दा, यो दर्शकको भिडहरू हेर्दा अनि यो प्रमोसनहरूमा पनि म हिँड्नुपर्ने यताउति सबै ठाउँ खटिरहनु पर्ने देख्दाखेरि चाहिँ मैले 30 लाख जति लिनुपर्ने छ जस्तो लाग्यो।
पैसा मात्रै धेरै लिएछ
अब अहिले लोत्तो कमाउने भए मलाई सुक्को छैन, अनि म त्यही 10 लाखमा चुप लाएर भन्नु पर्यो।
भनेपछि रामकहानी 2मा तपाईँले 30 लाख रुपियाँ लिनुहुन्छ।
त्यो 30 लाख त भन्नै पर्दैन, उहाँहरूै दिनुहुन्छ, पूजाजीले दिनुहुन्छ।
पूजाजीले दिनुहुन्छ है,
उहाँ फेरि यस्तो मनकारी हुनुहुन्छ होइन, अब मोमो खुवाउनुहुन्छ अहिले एकछिनमा।
दुई दिन तिन दिन जति भेज भएको थियो होइन, फेरि नन भेज आइसक्नु भयो।
आकाशलाई भेज बनाइदिनु भयो।
होइन, मलाई अलिक पैसा कम हुन्छ भनेर नि फेरि बजेट बढाइसक्यो।
कुन कुन हलमा जाने विचार गर्नु?
अब हामी जानेछ सबै हलमा, हामी सकेसम्म
सबै हलमा कहीँ हाफ टाइममा पुग्छौँ, कहीँ सुरु हुने बेलामा पुग्छौँ, कोही फिल्म सकिने बेलामा जान्छौँ, सबै ठाउँमा हामी पुगिरहेको छौँ।
सबै हलमा, सबै हलमा। हजुर, गोपीकृष्ण बाहेक सबैमा।
एकछिन है, म चस्मा लाएर बोल्छु है।
तिनवटा भनेको कस्तो भन्ने खालको कुरा हुन्छ नि त होइन। तिनवटा भन्दा पनि यस्तो हो क्या, अब मेन अब ठिकै छ, यो कुरै नबोल्नु क्या, अब जे हुनु भइसक्यो सकिहाल्यो, छोडिदिनु, भइसक्यो,
जे हुनु भइसक्यो, गएको कुरा गइसक्यो, फिल्म चलिसक्यो होइन, दर्शकले माया गरिसक्नुभयो, दर्शकै उर्लेर आइसकेपछि सक्यो, कसैलाई के भन्नु छैन।
चलिसक्यो, दर्शकले रुचाइसक्नुभयो।
यस्ता किचकिच गरेर विवादमा लाने कुरा नगरौँ होइन।
ल त्यो कुरा नगरौँ, यो मात्रै कुरा गरौँ। प्रमोसनल बाहिर जानुहुन्छ कि जानुहुन्न?
त्यो सम्भावना छ, यो हप्ता त भन्न सकिँदैन, अर्को हप्ता पछि चाहिँ हामी काठमाडौँ बाहिर पनि जान सक्छौँ। यस्तो एउटै इन्टरभ्यूमा दुईजना दुईतिर बोल्ने अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन।
अवसर त पाउँछ होइन, तर पनि अब दर्शकको माया भएपछि त्यो एउटै हलमा पनि काफी छ।
एउटै अन्तर्वार्तामा दुईजना दुईतिर बोल्ने तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन।
सुन्नु भएन?
म त यता यता दिइहालेँ बिचरा दाइलाई पनि इग्नोर नगरेको
ल दिइहाल्नु, यता दिनु पहिला।
मैले दिइसकेँ।
के दिए?
भन्छु ल, जस्तो तपाईँहरू होइन यहाँनिर त अब एकदमै रुचाउनु भयो, अब दर्शकहरूलाई, यहाँको दर्शकहरूलाई भेट्नुभयो होइन, जस्तो मफसलतिर पनि तपाईँहरूलाई कुरिरहनु भएको छ होइन, के हुन्छ, कहाँ कुन कुन ठाउँमा जानुहुन्छ?
अब हामी जानु लाग्यो। हजुर जाने हो, जाने। हामी वेडनेसडेदेखिबाट चाहिँ म बाहिर जान्छु, किनभने एकदमै मिस र एकदम म्यासेज आएको छ। म जाने, हामी जाने, हामी जाने, म होइन, हामी जाने हो।
हामी जाने भनेपछि म होइन, हामी
हजुर
को को लागि जाने?
त्यो लानेमा आकाश कन्फर्म हो होइन, अरूको नामहरू अब सिफारिस हुँदैछ अब को को।
होइन होइन होइन, माग्दा त फर्स्टमा मेरो साइडको सिटमा।
ओके, अल the best. लास्टमा के भन्न चाहनुहुन्छ? भिडियोहरू एकदमै हेर्नुहुन्छ होइन, अनि तपाईँहरूको यो जोडी देखेर नहेर्ने कोही पनि हुनुहुन्न होला, एकदमै हेर्नुहुन्छ। पूजाजी कहिले आउनुहुन्छ हाम्रो ठाउँतिर भनेर पनि कमेन्ट्स गरिरहनुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर
फिल्म हेर्न छुटाउनु भयो,
हेरिसक्नु भएकोलाई thank you, thank you, thank you, thank you, thank you so much. एकदमै खुसी छु तपाईँको माया र सपोर्ट यसरी नै पाइरहँ। एउटा ब्लेसिङ मैले पाएको थिएँ होला र आज मैले अडियन्सको साथ पाएको छु। र नहेर्नु भएकोलाई प्लिज गएर हेर्नु होला होइन। एउटा छुट्टै एउटा रमाइलो तपाईँहरूलाई 2:10 रमाइलोसँग इन्टरटेन दिन्छ। म हाम्रो प्रमिस छ र हाम्रो के अब हुन्छ
ब्लेसिङ त पाइहाल्छ होइन। के अरे अस्ति फिल्म लाग्ने दिन बिहान आधा घन्टा त शिवजीको अगाडि यसरी बसिरहेको रे गएर पशुपतिमा। हामी यता हलमा आइसक्यौँ, मान्छे आउँदैन किन भनेको भरे शिवजीको अगाडि प्रार्थना गरेर बसेको अरे मैले यत्रो मेहनत गरेको थिएँ, हे भगवान् दर्शकलाई मन परोस् भनेर।
होइन, एउटा आफ्नो ब्लेसिङ, आफ्नो गुरु भन्ने चिज जसको पनि हुन्छ होइन, त्यही हो।
अब मतलब तपाईँको गुरु शिवजी हो?
होइन मैले मान्छु सबै भगवान् मेरो लागि।
गएर हेरेँ दर्शकहरूसँग लुकेर पछाडिबाट कुनमा हाँस्नुहुन्छ कुनमा ताली बजाउनुहुन्छ, यो सबै कुरा मैले हेरेँ। हामीले त बिर्सिसकेका हुन्छौँ धेरैवटा सिनहरू त अब, किनकि सुटिङ भएको धेरै भयो, यो फिल्ममा के गरेको छ भन्ने पनि बिर्सिँदै गएको हुन्छ। हेरेपछि फेरि पुनः ताजगी।
छक्का पन्जामा त अब निकै हँसाउने मान्छे कतै कमी भयो अथवा बढी भयो के भन्नु, दर्शकले चाहिँ के भन्नु, राम्रो भयो होला दर्शकले।
हजुर खै त्यो चाहिँ दर्शकले भन्ने कुरा हो, तर म चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु। छक्का पन्जा 1, छक्का पन्जा 2, यो चाहिँ नि छक्का पन्जा 2.5, अब हाम्रो छक्का पन्जा 3 आउँदैछ भनेको यो बराबरीकैमा आएछ। एकदमै धेरै राम्रो, धेरै राम्रो, धेरै धेरै दर्शकहरूले अब भर्खरै पनि भन्नुभयो एकदम जे फिल्मले धेरै हँसाउने पनि रहेछ, अन्तिममा रुवाउने पनि रहेछ भन्ने कुरा। अब यहाँ के भइरहेछ भने निस्किने बेला चाहिँ रोएर निस्किया भएर त्यो हँसाएको चाहिँ बिर्सिया नि हुन्छ कति चाहिँ।
तपाईँ चाहिँ कतिचोटि रुनुभयो फिल्म हेरेर?
फिल्म हेरेर अलिअलि रुन्छु कि रुन्छु कि जस्तो हुँदो रहेछ, तर रोइ त हालिनँ।
तपाईँको छेउछाउमा बस्ने दर्शकहरू साथीहरू कतिको रुनु?
धेरै रोएँ, धेरै रोएँ। जस्तो मैले याद गरेको चाहिँ मैले हेरिरहेकै त्यो थियो कि त्यो एकदम सेन्टिमेन्टल सिन चाहिँ लास्टमा चाहिँ त्यो अलिकति चलिरहेको हुन्छ, अनि फिल्म सकिने बेला त यहाँ सकिन्छ भन्ने हामीलाई थाहा छ नि त। अब ठ्याक्क बत्ती बल्दा हलमा चाहिँ यस्तो म चाहिँ दर्शकतिर हेर्छु कि के गर्दैछन् भनेको सबैजना गरेर पुरा पुसेर ओरेर बाहिर निस्किन रेडी भइरहेको हुन्छ क्या सबैजना। एकदम अब फिल्मले छोयो होला भन्ने लाग्छ।
राम्रो छ। कस्तो लाग्यो? हजुर thank you. कस्तो लाग्यो?
धेरै राम्रो।
अले thank you. कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
दिनेश दाई
कस्तो लाग्यो? Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो। आकाश
Wow, thank you,
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
thank you.
तपाईँले मन पर्यो।
फिल्म राम्रो लाग्यो होइन, तर कस्तो भने अलिक कमेडी कलाकार होइन, तर अलिकति फरक सिनारी देखेको, तर खुसी लाग्यो है, जस राम्रो लाग्यो मलाई।
हजुर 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 हजुर
पहिला कमेडी तर लास्टमा सिरियस, पैसा असुल चाहिँ भयो, लास्टमा ट्विस्ट रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो।
पैसा असुल भयो?
हस् thank you. Film कस्तो लाग्यो भनिदिनु न।
राम्रो लाग्यो पिक्चर, राम्रो लाग्यो।
हजुर के चाहिँ राम्रो लाग्यो?
हजुर, फोटोग्राफी चाहिँ सिनियर चाहिँ राम्रो लाग्यो।
ए okay, thank you, thank you so much.
दामी दिदी दाइ सबैलाई भेटेर धेरै खुसी लाग्यो।
के के चाहिँ राम्रो लाग्यो?
सबै मुभी नै राम्रो लाग्यो होइन, अनि लास्टको ट्विस्ट चाहिँ धेरै मन पर्यो।
ए
हजुर हजुर thank
आकाशजीलाई देख्दा धेरै खुसी लाग्यो हजुरलाई।
हात मिलाउनु त एकछिन।
you. हात मिलाउनु। हजुर ओके thank you. उल्टा हात भयो, सरी। आउनु न
हजुर हामी मुभीको हामी फोटोको लागि बाहिर आउँछौँ, फेरि आउँछौँ।
बाहिर, हामी फोटो खिच्छौँ। ओके है, आइदिनु न, कस्तो लाग्यो भनिदिनु न।
हजुर फेरि आउँछौँ, फोटो खिच्न बाहिर आउँछौँ।
शिक्षामूलक लाग्यो कता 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 कता
हजुर
कस्तो लाग्यो फिल्म तपाईँलाई?
शिक्षामूलक। राम्रो राम्रो छ, राम्रो छ।
राम्रो छ?
नमर्नु चाहिँ पर्थ्यो।
ला न
राम्रो छ।
राम्रो छ।
कस्तो लाग्यो? ठिक छ। हाँस्नुभयो?
फर्स्ट टाइम
रुनुभयो?
हिन्दी मुभीहरूमा जसरी ऊ देखाउँथ्यो नि त्यस्तै तरिकाले एउटा सोच्दै नसोचेको लास्टमा त्यो सिन चाहिँ एकदम मन पऱ्यो।
ए, रुनु सकिएन, ए।
हस्, thank you.
पूजाजी र आकाशजीको केमिस्ट्री चाहिँ कस्तो लाग्यो?
हजुर, एकदम ठिक छ।
पूजाजी र आकाशजीको केमिस्ट्री कस्तो लाग्यो?
हस्, thank you.
Thank so much.
कस्तो लाग्यो?
एकदम राम्रो छ, कमेडी पनि रहेछ, लभ स्टोरी पनि रहेछ, अनि फेरि आत्माको कथा नयाँ स्टोरी रहेछ होइन, सुपर नेचुरल टाइप हुन्छ नि, एकदमै राम्रो नयाँ कथा एकदम।
ए हजुर। हजुर। यता दिदीलाई कस्तो लाग्यो फिल्म?
Thank you sir. कस्तो लाग्यो? राम्रो छ। के मन पर्यो हजुरलाई?
अनि रोएँ हजुर दुईटैको, बाबु त झन् दाङकै हो।
हजुर दाङको कुन ठाउँ दाङ?
घोराइ।
ए घोराइकै होला।
ए हजुर।
हजुरको परिवारलाई भन्नु होला होइन, मुभी राम्रो छ भनेर होइन, अवश्य हेर्नु।
दुईटैको हाँसेँ रोएँ अन्तिममा।
हस्, thank you.
हजुरको एक्टिङ हेरेँ।
ए हजुर, thank you very much.
हस्, thank you. कस्तो लाग्यो?
फुल अफ सस्पेन्स मुभी, एकदम राम्रो दुईजना थियो।
हजुर, thank you so much.
राम्रो छ,
कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो।
Okay, thank you so much.
Thank you very much.
र अडियन्सको एकदमै राम्रो रेस्पोन्स आएको छ, एकदमै खुसी लागिरहेको छ।
मलाई पनि राम्रो लाग्यो।
लभ you all. हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। आज हामीले धेरै माया पाएको छौँ, भोलि पनि झन् माया पाउनेछौँ, पर्सि पनि झन् माया पाउनेछ, होइन?
हो नि,
भन्नु न।
होइन हो, एकदम धेरै माया पाउनुहुन्छ। म त भर्खर उठेको, निन्द्रामै छु कि खास, त्यही भएर दौडेर आएको यहाँ बोलाएर दर्शकहरू आउँदै हुनुहुन्छ अरे भनेर।
ए ओके,
अब मुख्य कुरा मलाई एकदम खुसी लागेको चाहिँ दर्शकहरूले एकदम मनोरञ्जन लिनुभएछ, त्यही नै कुरा हो।
हजुर
हामीले त्यो दुःख गरेको, राति राति खिचेको, भोकै दिनरै काम गरेको सबै बिर्सियो अहिले चाहिँ।
हजुर, okay, thank you so much, thank you.
हजुर,
आकाशजीलाई चाहिँ कस्तो फिल भइरहेछ?
आकाशजीलाई कस्तो फिल भयो?
आकाशजीलाई चाहिँ एउटा स्ट्याटस लेखौँ लेखौँ जस्तो लागिरहेको छ।
खुसी लेख्नु लेख्नु मैले धेरै जस्तो पोस्ट गरिरहेको छु फेसबुकमा पनि होइन।
यो बुमे त ल्याएन।
जस दर्शकहरूको जस हलमा एकदमै भिडभाड बढेको छ, अवश्य रामकहानी राम्रो मन पराउनु भएको छ है। अब खोजेको चिज त्यही हो हामीले होइन, अझै पनि राम्रो राम्रो काम गर्नेछौँ यसरी नै। हलसम्म आएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शकलाई, त्यही मात्र हो।
हस्, thank you.